OSR Digital, entertaining the nation.
यो के नाटक हो?
भान्जा, अहिले नै रोएर यो आँसु सबै किन झार्छौ? तिम्रो दाइ त मरेकै छैन। तिम्रो दाइ मरेपछिको लागि पनि अलिकति आँसु साँचेर राख न।
ए मामा छिटो गर्नु त हौ मामा। ए दाइ आइज न सुत खटमा, त मरेको हेर्नु कस्तो रहर छ मलाई। दाइ आइज न हौ सुत्न। मामा केही गर्नु न छिटो, यसलाई मार्नुहोस् न मामा।
हुन्छ हुन्छ। भान्जा, तिमी त साह्रै भाग्यमानी रहेछौ। अरू त खुस्केपछि मात्रै एकोहोरो शङ्ख बज्छ, तर मर्नेले सुन्दैन। तिमी त जिउँदैमा एकोहोरो शङ्ख सुनिरहेको छौ। फेरि सुन्छौ?
के वाहियात हो यो?
सालालाई।
अब म कहिले रुन्न, मात्र हाँस्छु। अब त मेरो सपना पुरा हुने भयो। सपना होइन त मामा?
हो भान्जा हो।
त्यसो भए यसलाई म हानु मामा?
हानौ होइन भान्जा, हानिहाल्ने। मौका पाएको बेला कसले छोड्छ?
अब यसको लागि शङ्ख फुक, फुक शङ्ख। एकछिन यहाँ सुन्नुहोस् त, तपाईँ मसँग हिँड्नुहोस्।
मामा, यिनै हुन् मेरा दुवै भतिजाहरू।
हो भान्जा हो।
अनि यिनीसँग टाँसिएर बसेका दुईटी अप्सराहरू चाहिँ को हुन् नि?
यिनीहरू तिम्रो माइजू।
माइजू।
यो तिम्रो दुईजना भतिजालाई यो खटमा राखिसकेपछि यो मिली र जुलीलाई एकैसाथ डोलीमा राखेर घर लान्छु भान्जा।
ठिक छ मामा, ठिक छ, जस्तो तपाईँको इच्छा। पहिले तपाईँ दुई अप्सरालाई डोलीमा चढाएर लानुहोस् र त्यसपछि म मेरा प्यारा दुई भतिजाहरूलाई उपहार स्वरूप सिद्धान्तको घरमा पुर्याउँछु, त्यो पनि खटमा सुताएर। मामा, यो त भन्नुहोस्, पहिला लगनको दमा बजाउने कि एकोरो शङ्ख फुक्ने?
एकोरो शङ्ख फुक्ने भान्जा, एकोरो शङ्ख फुक्ने।
फुक्नुहोस् न त मामा, फुक्नुहोस्।
को तपाईँहरू?
हामी
हामी मतिरका मलामी।
मतिरका जन्ती।
हामीले कुरा बुझेनौँ।
केही बुझेनौ? केही बुझेनौ?
मामा लौ न मेरा प्यारा भतिजाहरूलाई बुझाइदिनुहोस् न मामा, लौ न बुझाइदिनुहोस् न मामा। भन्छन् मान्छे बित्ने अन्तिम घडीमा उसको हरेक इच्छा पुरा गरिदिनु पर्छ रे। मेरा दुई भतिजाहरूको इच्छा पनि पुरा गरिदिनुहोस् न मामा। ए मामा,
भान्जा, आजको मौकालाई तिमी चुक्न नदेऊ र आजको मौकामा पहिला आफ्नो इच्छा पुरा गर भान्जा।
मेरो इच्छा थाहा छ मामा,
भन।
यी दुवैलाई मार्नु।
मार न त हो, मारिहाल।
अट्याक! ओए केटा, को होस् न, बारम्बार हाम्रो बिचमा किन आउँछस्?
मेरो एउटा खराब बानी छ, महिनामा दुई पटक तिमीहरू जस्ता 7-8 जनालाई धुलाइदिएन भने मलाई निन्द्रै लाग्दैन।
तँलाई खोइ त्यो सिस्नु मलाई लिन। ल ल तेरीमा सङ्खे त।
चोट त लागेन हजुरलाई?
चोट सहने बानी परिसकेको छ मलाई।